नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सुन तस्करी प्रकरणमा मुछिएका ठूला नेता र व्यापारीलाई जोगाउने प्रयास, निष्पक्ष छानबिन गर्न सरकारलाई चौतर्फी दबाव।
यी सबैको हात चाहिँ जालो छ, यो नेक्सस छ, डरलाग्दो छ।
सुन प्रकरणमा माओवादी नेताको नाम आएकोमा प्रधानमन्त्री दाहालले राखे चासो, केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गरिने। निर्माण व्यवसायीद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ, निर्माण कार्यको भुक्तानी र म्याद थप नहुँदासम्म आन्दोलन जारी रहने।
योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्न।
करोडौं लगानीमा झापाको बिर्तामोडमा निर्माण गरिएको पार्क झाडीमा परिणत, 2 करोडको लगानी बालुवामा पानी भएको स्थानीयको गुनासो।
जति संरचनाहरू बनेका थिए ती पनि अस्तव्यस्त भए।
284 मेट्रिक टन रासायनिक मल मौसात रहेको कृषि मन्त्रीको भनाई, स्थानीय तहले सिफारिस गरेका सहकारी संस्थाले नै मल घोटाला गरेको आरोप।
ती सहकारीहरूबाट घोटाला भएको छ, गडबडी भएको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं सुन तस्करी प्रकरण सम्बन्धी प्रसंगबाट। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गरेर तस्कर समूहले लामो समयदेखि सुन भित्राइरहेको करिब 100 किलो सुन बरामद भएसँगै खुलेको छ। सुन भन्सार पास गराउन कर्मचारी सहयोग भए पनि यसमा राजनीतिक र ठूला व्यापारीको पनि संलग्नता रहेको प्रष्टै देखिन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 1 क्विन्टल सुन तस्करीमाथि विगत 2 सातादेखि अनुसन्धान जारी छ। यस क्रममा राजस्व अनुसन्धान विभागले आइतबारसम्म सहयोगी भूमिकामा मात्र देखिएका 18 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। प्रारम्भिक अनुसन्धानमा सामान्य मानिसको नाममा कम्पनी खडा गरेर सुन तस्करी भएको राजस्व अनुसन्धान विभागले जनाएको छ। तर लामो समयदेखि विमानस्थलमा सेटिङ मिलाएर भएको सुन तस्करीमा राजनीतिक र उच्च तहकै संलग्नता रहेको दावी विश्लेषकहरूको छ। दलका नेताहरूले तस्करको संरक्षण गर्ने र कर्मचारीहरूले व्यवस्था मिलाइदिने गरेको कारण पनि यस्ता घटनाहरू घट्ने गरेको उनीहरूको दावी छ।
राजनीतिक दलको नेताहरूले हिम्मत दिन्छन्, संरक्षण गरिदिन्छन्, कर्मचारीहरूले व्यवस्थापन मिलाइदिन्छन्। त्यसले गर्दा यो व्यवस्थापन मिलाइदिने र प्रोटेक्सन गरिदिने, बचाउनेहरूको गठजोड नै यो सुनकाण्डको यो ठुलो घटना अहिले घटेको छ।
उच्च पदमा भएका व्यक्तिहरू नै इमान्दार नभएको कारणले सुन तस्करी जस्ता घटनाहरू बढ्ने गरेको पूर्व सुरक्षाकर्मीको भनाइ छ।
जति पनि सुन आएको छ इजिली पास कहाँबाट भएको छ? टिआइएबाट हो। तपाईँले परिणाम चाहिँ हेर्नुहोस् न, जति पटक बरामद भएको छ त्यति पटक परिणाम चाहिँ नि बढ्दैछ। त्यो भनेको के त भन्दाखेरि टिआइएको चाहिँ नि टिआइए नै उहाँहरूको लागि, तस्करहरूको लागि सुरक्षित नाका जस्तो देखियो।
सुन प्रकरणमा तस्करहरूलाई संरक्षण गरेको आरोपमा बेल्जियमका नागरिक दावा छिरिङ आइतबार पक्राउ परेका छन्। उनका सार्वजनिक भएका तस्बिरहरूमा माओवादी केन्द्रका नेताहरू वर्षमान पुन, नन्दबहादुर पुन लगायत नेतासँग करिब 10 वर्षदेखि निकटता देखिएको छ। तर तस्करी प्रकरणमा नाम जोडिएका पुन भने सुन तस्करीमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्छन्।
मेरो कहीँ संलग्नता छैन, कसैले संलग्नता छ भनेर लेखा पनि छैन। विगत 8 वर्ष, गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो हो जस्तो, अहिले सँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत वर्षमान लगायतका नेताहरू तस्करीमा आबद्ध मानिसहरूसँग फोटोमा देखिएको विषयमा पार्टीको पदाधिकारी बैठकमै समेत चासो व्यक्त गरेका छन्। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले भारतीय, चिनिया र नेपाली नागरिक गरी आइतबारसम्म 18 जना नियन्त्रणमा लिएको छ। पक्राउ परेका नेपाली बाहेकले नेपालका केही उच्च नेताहरूसँग राम्रो हिमचिम बनाएर राजनीतिक पहुँचका आधारमा नेपालमा विभिन्न अवैध धन्दा चलाउँदै आएको विभागको ठहर छ। सुनसँगै चिनिया तथा भारतीयहरू कल बाइपास, अनलाइन जुवा, विदेशी मुद्रा तस्करीमा समेत संलग्न रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। क्यामेरामा कुमार मानन्धरका साथ यशोदा चौलागाई, काठमाडौँ।
प्रमुख दलका नेताहरूले सुन तस्करीको विषयमा निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा स्थगित भएपछि पत्रकारहरूसँग नेताहरूले व्यक्त गरेका प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
नेपालमा यो नयाँ घटना होइन, यो सुन तस्करीको कुरा हामीले पञ्चायतकालदेखि नै सुन्दै आएको हो। त्यसैले यसमा चाहिँ डिटेल रूपमा बरु 2-4 दिन लामो समय लगाएर पनि तर डिटेलमा सिरियसली यसमा चाहिँ छानबिन हुनुपर्छ भनेर हामी सबैको माग हो। त्यसैले त्यो माग पुरा गर्न सरकार पनि तयार हुनुपर्छ। सरकार तयार छैन भने हामीले पनि त्यसमा माग गर्छौँ र मैले बुझेको अनुसार छानबिन कमिटी गठन गर्न सरकार पनि तयार छ र अहिले यो सदन चाहिँ खुलेर यो के के भएको हो भनेर प्रधानमन्त्रीले जवाफ दिनु पनि पर्छ।
पहिलोमा के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारवाही चलाउने कुरा हुन्छ र कारवाही चलाउने सरकारले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अहिले छानबिन नै भएको छैन भने परिणाम के आउँछ भनेर त्यसमा डिस्कसन गर्नु भने त नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले जस्तो भयो तपाईँको प्रश्न।
यो लोकतान्त्रिक प्रक्रियामा यही गर्नु पऱ्यो नि त। अब सबै पार्टीहरूले क्रमशः गर्दै जाने कुरा नै छ। त्यस कारणले हामीले पनि अब अहिले छलफलहरूलाई काम गर्ने सदस्यले के काम गर्यो तल्लोको जनताले पनि थाहा पाउने है, अनि त्यसबाट छलफल पनि व्यवस्थित हुने भएको हुनाले हामीले लाइभ गर्ने निर्णय गरेका छौँ। बैठक अब 17 गतेदेखि सुरु हुन्छ, 5 दिन बैठक चल्छ। 5 दिनमा सबै केन्द्रीय सदस्यले बोल्ने खालको हामीले समय निर्धारण गर्दैछौँ र एजेन्डामा रहेर सबै केन्द्रीय सदस्यले बोल्नुहुन्छ, बैठक छलफल हुन्छ र त्यसलाई फेरि त्यसलाई संश्लेषण गरेर अध्यक्षले बोल्नुहुन्छ, समस्याहरूलाई समाधान गर्ने गरी निर्णयहरू गरिन्छ।
किन समिति बनाउन चाहन्न भने त्यहाँ मन्त्रीहरू भोलि तानिन सक्छन्, ठुला ठुला हाई प्रोफाइलका कर्मचारी तानिन सक्छन्, नेताहरू तानिन सक्छन्। त्यही कारणले गर्दा उच्च स्तरीय छानबिन समिति नबनाऊ भन्ने पक्षमा छ सरकार। हामी त्यो कुरा मान्न तयार छैनौँ। नेपाललाई तस्करको अखाडा बनाउने कुरा हामीलाई स्वीकार्य छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल बदनाम भएको छ, तस्करीको हब बन्दैछ, यो कुरा रोक्नुपर्नेछ। संसदभित्र त संसदीय भूमिका नै सबैभन्दा महत्त्वपूर्ण र सही बाटो हो नि त, यही बाटोबाट जानुपर्छ नि। अहिले बाटोमा टायर बाल्दै दबाब दिनु त उपयुक्त भएन। त्यस कारणले हामी सदनभित्रै हामीले यो कुरा उठाइरहेको छौँ।
नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने, चाइनातर्फबाट क्विन्टलका क्विन्टल सुनहरू नेपाल भित्र्याउने र त्यसपछि अन्यत्रतर्फ निर्यात गर्ने यहाँबाट जे खालको गतिविधिहरू सरकारको प्रत्यक्ष इन्भल्भमेन्टमा भइरहेको छ, यो दुःख छ। यसका बारेमा, त्यसकारण यसका बारेमा नेकपा एमाले संसदमा उच्चस्तरीय छानबिन नबनाएसम्मका लागि अन्य प्रक्रियाहरूलाई हामीले अहिले रोकेका छौँ।
मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ। सरकारको प्रतिनिधित्व आएको छैन, प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसरण गरेर छापा मारेर त्यसमा पनि शङ्का भयो भनेर हामीले यसमा अझ डिटेलमा जाऊ, ती अधिकार त्यो चाहिँ तपाईँको त्यहाँ भरिया ट्याक्सी ड्राइभर मात्रै छ कि त्योभन्दा माथिका मान्छे छन् भनेर हामी भनिराखेका छौँ नि। $1 ल्याउँदा पनि समात्न सक्ने सरकारले यो नसकेको नै हामी दुःख व्यक्त गरेर छानबिन गरेर जस्ता तस्ता आओस् भनेकै छौँ नि।
म प्रष्ट साथ भन्छु कि त्यो चाहिँ आज प्रधानमन्त्रीले मैले पार्टीको सचिवालय के कार्यालय बैठकमा उठाएँ, यस्तो कुरो चाहिँ छानबिन होस्, कुन निकायले हो छानबिन र म तयार छु, अरू पनि तयार हुनुपर्छ भन्दा उहाँले प्रष्ट साथ भन्नुभयो यो अभियान हो, यसमा रोकिँदैन, पार्टीभित्र या पार्टी बाहिर कसैलाई लक्षित गरेर गरिएको होइन, कोही प्रति यदि संलग्नता देखिन्छ भने कसैलाई छानबिन गर्न हामी बाँकी राख्दैनौँ, पार्टीभित्रको होस् या बाहिरको भन्नुभएको छ। यो एकदम स्वागतयोग्य कुरो छ।
आवाज उठाइरहेका छौँ, तर आवाज उठाउने भनेको सरकारलाई अप्ठ्यारो पार्ने अथवा कुनै भइरहेको कामलाई प्रभाव पार्ने भन्ने होइन। हामीले जनताको आवाज उठाइरहेका छौँ। हामीले उठाउने आवाज भनेको यो सुन प्रकरणमा पनि सरकारले जे गरिरहेछ त्यो अझ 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 राम्रोसँग गरोस्, अझ तलसम्म गएर गरोस्, यसको जरासम्म पुगोस् भन्ने थियो। तर अब यो फेरि इस्युहरू अर्को हुँदै गएर अहिले उच्च स्तरीय छानबिन समितिसम्म कुरा आएको छ। हामीले हाम्रो आवाज उठाइरहेका छौँ र अहिले चाहिँ यो सत्तापक्ष र प्रतिपक्षको एक किसिमको द्वन्द्वमा संसद नै बन्दी भएको अवस्था छ।
अब सरकारले काम नगरेको भए त सुन बरामदै हुन्थेन नि। अनुसन्धान अगाडि बढिरहेको छ, दिनानुदिन जहाँ जहाँ चाहिँ दोषीहरू छन् पक्रिरहेको अवस्था। त्यसो भएपछि अनुसन्धानलाई तीव्र अगाडि बढाइएको छ। जो जोलाई चाहिँ दोषी हुन्छ त उनीहरूलाई अनुसन्धानको लागि त लगिहाल्छ नि, त्यसमा कहाँ पार्टी दोष गर्ने कुरामा नि पार्टी हुन्छ र।
सुन तस्करीमा माओवादी नेताहरूको नाम जोडिएको विषयमा सचिवालय बैठकमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले सो प्रकरणमा चासो राखेका हुन्। सुन तस्करीमा मुछिएका दावा छिरिङसँग माओवादी केन्द्रका नेताहरू वर्षमान पुन, ओन्सरी घरती र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन समेत सँगै बसेको तस्बिर सार्वजनिक भएको विषयमा पनि बैठकमा चर्चा भएको नेताहरूले बताएका छन्। बैठकमा नेताहरूले तस्बिरबारे प्रश्न गरेपछि प्रधानमन्त्री समेत रहेका दाहालले पनि चासो राख्दै नेताहरूलाई तस्बिर खिच्दा ख्याल गर्न सुझाव दिएका हुन्। अहिले तस्बिरलाई लिएर अनुसन्धानले प्रभावित गर्ने गरी प्रचार भइरहेको भन्दै दाहालले चासो राखेका हुन्। प्रधानमन्त्री दाहालले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने पुनः प्रतिबद्धता जनाए। यसैबीच सत्तारूढ नेकपा माओवादी केन्द्रले आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने भएको छ। पदाधिकारी बैठकले साउन 17 गतेदेखि बस्ने केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्दै सो निर्णय गरेको हो। यस्तै फागुन चैतमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। पदाधिकारीको प्रस्ताव केन्द्रीय समितिको बैठकबाट अनुमोदन गर्ने माओवादीको तयारी छ। यस्तै पदाधिकारी बैठकले नेताहरूको कार्यविभाजन प्रस्ताव पनि तय गरेको छ। जसअनुसार देशभरका सबै पालिकाका वडा तहसम्म पुग्न 3 महिने कार्यक्रम हुने भएको छ। जनता, संगठन र सदस्यता वितरणलाई सो 3 महिनाभित्रमा सम्पन्न गरी आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने माओवादी केन्द्रको तयारी छ। यसैगरी माओवादीले पनि केन्द्रीय कमिटिको बैठकको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। साउन 17 गतेदेखि सुरु हुने केन्द्रीय कमिटिको बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय पदाधिकारी बैठकले गरेको हो। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणको अनुसन्धान मुख्य नायकीहरूतिर केन्द्रित नगर्दा सर्वत्र आशंका उब्जिएको छ। चर्चामा आएका ठूला व्यक्ति र व्यापारीहरूतिर अनुसन्धान केन्द्रित नहुँदा छानबिनको निष्पक्षतामाथि नै आशंका उब्जिन थालेको छ।
राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान तीव्र रूपमा अगाडि बढाइरहेको बताइरहँदा निष्पक्ष छानबिन हुनेमा भने सर्वत्र शङ्का व्यक्त गर्न थालिएको छ। क्विन्टल सुन बरामद भएको झन्डै 2 साता बित्न लाग्दा समेत चर्चामा आएका राजनीतिक व्यक्ति र ठूला व्यापारीमाथि अनुसन्धान केन्द्रित नहुँदा आशंका उब्जिएको हो। जानकारहरूले तस्करी प्रकरणमा भइरहेको अनुसन्धानप्रति नै असन्तुष्टि जनाएका छन्। अनुसन्धानमा ढिलाइ हुँदा घटनामा संलग्नहरू देश छाडेर भाग्न सक्ने र प्रमाणहरू नष्ट हुन सक्ने उनीहरूको भनाइ छ।
इन्टरनेसनल क्रिमिनल्सहरू, इन्टरनेसनल अपराधीहरूको पनि यसमा हात छ र ती सबैलाई चाहिँ स्वर्ण भूमि बनाउने, त्यो सबैलाई चाहिँ फर्टाइल ल्यान्ड बनाउने हाम्रा देशका चाहिँ पोलिटिसियन्स हुन्छ नि, यो राजनीतिलाई पेसा बनाएका ठगहरूको है, तस्करहरूको, ब्युरोक्र्याट्सहरूको अनि सर्टेन ठाउँमा प्रहरी, सर्टेन बदमास प्रहरीहरूको, भन्सारका फटाहरूको है, यी सबैको हात छ। यो जालो छ, यो नेक्सस छ, डरलाग्दो छ।
यता राजस्व अनुसन्धान विभागले भने सुन तस्करी प्रकरणको अनुसन्धानमा कुनै कसर बाँकी नराखेको दावी गरेको छ। अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सूक्ष्म ढङ्गले छानबिन गरिरहेको विभागको भनाइ छ। अनुसन्धान प्रभावित पार्न कुनै पनि राजनीतिक दबाब नआएको तथा आरोपीसँग बयान लिने र शङ्कास्पद स्थानमा छापा मार्ने क्रम जारी रहेकाले थप तथ्य खुल्दै जाने विभागको विश्वास छ।
उनीहरूको सहभागिता, यहाँको सक्रियतालाई चाहिँ कसरी तथ्य र फ्याक्टद्वारा पुष्टि गर्न सकिन्छ, उनीहरू प्रमाणको कसीमा कहाँनिर कसरी इस्टाब्लिस छन् भन्ने कुरा चाहिँ मुख्य रूपले हेरेका छौँ।
सुन तस्करी प्रकरणमा आइतबार मात्रै विभागले काठमाडौँको ठमेलस्थित होटल भियानामा छापा मारी नेपाली मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ। यो सँगै सुन प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 18 पुगेको छ। क्यामेरामा प्रवीण सिलवालका साथ कमल जीसी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गरेका हुन्। सभापति लामिछानेले भ्रष्टाचारको फाइल नखोल्ने हो भने निर्वाचनमा हविगत कमजोर हुने देखिएपछि सरकार र अन्य दलहरू भ्रष्टाचार विरोधी अभियानमा लागेको दावी गरे।
जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केतले के के छ? ठिक छ, हामी खुसी छौँ र सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्दै यहाँ।
सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीकै कुरा हुने समेत बताए। समृद्धिको खाकालाई सार्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उनले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पनि दोहोर्याए। आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्नको लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको पनि सभापति लामिछानेले जानकारी दिए। करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको झापाको बिर्तामोड 7 स्थित शहीद नेत्रलाल पार्क अहिले झाडीमा परिणत हुँदै गएको छ। राज्य कोषको करोडौं लगानी गरेर निर्माण गरिएको पार्क सञ्चालन नै नभई बेवारिसे बनेको हो।
करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको झापाको बिर्तामोड 7 स्थित शहीद नेत्रलाल पार्क अहिले झाडीमा परिणत हुँदै गएको हो। नेपाल सरकारको 100 गन्तव्य मध्येको एक पर्यटकीय गन्तव्यमा परेको पार्क सञ्चालन नै नभई बेवारिसे बनेको हो। गरामनी बजारबाट पूर्वोत्तर 2.5 किलोमिटरको दूरीमा रहेको पार्क सुन्दर निचाझोडा सामुदायिक वन हाताभित्र निर्माण गरिएको छ। तत्कालीन एमाले नेता नरेश खरेलको अध्यक्षतामा पार्क निर्माण गरिएको हो। खरेलका राजनीतिक सहयात्री शहीद नेत्रलाल घिमिरेको स्मृतिमा निर्माण गरिएको पार्क अहिलेसम्म सञ्चालन हुन सकेको छैन। 2 करोड बढी लगानी गरिएको पार्क अहिले बालुवामा पानी सरह भएको छ।
जति संरचनाहरू बनेका थिए ती पनि अस्तव्यस्त भए। केही भनौँ न कम्तीमा 70-80 लाख रुपियाँ त तपाईँको एक खालको चिल्ड्रेन पार्क भनेर चाहिँ बनाएको थियो, तयारी भएको थियो, त्यो अस्तव्यस्त अहिले चाहिँ घारी छ त्यहाँभित्र, केही छैन, त्यसको अवशेष पनि भेटिँदैन। अब यो यत्रो लगानी भइसकेको छ, यहाँको उपभोक्ताको चाहना चाहिँ त्यही छ। तपाईँको त्यहाँ यो पर्यटन स्थल बनेको भए अर्थात् यो पार्क बनेको भए यहाँका स्थानीयवासीहरूको एउटा ठुलो उद्धार हुन्थ्यो।
यहाँ अब दोकान चल्छ, हाम्रो पनि होटल चल्छ एउटा, जस्तो यहाँ सिमसार छ नि त, जामुनखारी भयो, सालबारी भयो, ती सँगसँगै बनेका हो नि यिनीहरू त। ल उनीहरू चाहिँ त्यस्तो राम्रो भइरहेछ। अब हाम्रो चाहिँ जङ्गलै जङ्गल छ लु। त्यति मात्रै भएन, अब गाई चर्न जान्थे, त्यो गाई पनि बन्द भयो। त्यो पनि कसैले गाई पालेर पनि चराइरहेको थियो, यहाँ हाम्रो गाउँ हो नि त नि, त्यो पनि बन्द भयो।
पार्क बन्दा खुसी भएका स्थानीय पार्क सञ्चालन नहुँदा निराश छन्। 32 हेक्टरमा फैलिएको पार्क राजनीतिक दलको शिकार भएको स्थानीयको आरोप छ।
खै अब लाग्छ नि, के गर्नु अब, खै बनिँदैन त। अनि जति बनायो नि खै यहाँको स्थानीयवासीहरूलाई खोइ अब छैन चासो, के गर्नु, यस्तै छ अब। बिजनेस व्यापार यसो केही यसो हुन्थ्यो अलि गाउँ यता स्थानीयवासीहरूलाई, अब छैन, के गर्नु त।
यता स्थानीय तहका जनप्रतिनिधि भने पार्क सञ्चालन हुनुपर्ने बताउँछन्। राज्यको करोडौं लगानी गरेर पार्कको हिसाब सार्वजनिक गरेर स्थानीय तहलाई जिम्मा लगाउनु पर्ने उनीहरूको भनाइ छ।
पछिल्लो समय चाहिँ हामी जब निर्वाचित भएर आइसक्यौँ र यो पार्क सञ्चालनमा आउनुपर्छ। यो पार्कमा चाहिँ हामीले गर्ने भने चाहिँ सञ्चालनमा ल्याउने हो भने यहाँका स्थानीय युवाहरूले, यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ रोजगारी प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यले हामी निर्वाचित भएर आइसकेपछि नि बारम्बार यसलाई चाहिँ वन समितिसँग चाहिँ सहकार्य गरेर यो पार्क सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको अवस्था हो। र तत्कालीन समयमा विभिन्न कारणहरू हुन सक्छन्, जनप्रतिनिधिले पनि चासो नदिएको पनि हुनसक्छ।
पार्कमा बोटिङका लागि निर्माण गरिएको पोखरी झारले भरिन लागेको छ। स्विमिङ सहित निर्माण गरिएका चिल्ड्रेन पार्कको अधिकांश संरचना काम नदिने भएका छन्। डाइनोसरको प्रतिमा पनि पूर्ण रूपले बिग्रिसकेको छ। पिकनिक स्थल, चेन्जिङ रुम र शीतल घरहरू पनि जीर्ण छन्। पार्क सञ्चालनमा तत्कालीन एमाले नेता नरेश खरेल र प्रदेशसभा सदस्य एकराज कार्की बीचको द्वन्द्वले अवरोध भएको स्थानीयको भनाइ छ।
यहाँका सामग्रीहरू पनि दिन प्रतिदिन जीर्ण बन्दै गएका छन् भने राज्यको यति ठूलो लगानी अहिले बालुवामा पानी सरह भएको छ। तसर्थ यस्ता पार्कलाई संरक्षणसँगै अविलम्ब निर्माण गरिनु आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री भूषालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको भन्दै मल अभाव नरहेको स्पष्ट पारेका हुन्। मन्त्री भूषालले सरकारले आयात गरेको मल गुणस्तरीय रहेको दावी समेत गरे। उनले संघीय सरकारले आयात गरेको रासायनिक मल स्थानीय तहले राम्रोसँग वितरण गर्न नसक्दा समस्या देखिएको बताए। स्थानीय तहले सिफारिस गरेर वितरणको जिम्मा पाएका सहकारी संस्थाले नै मल घोटाला गरेको उनको आरोप छ।
सरकारले आयात गरेको मल गुणस्तरीय छ, यसमा कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। वितरणमा स्थानीय तहलाई जिम्मेवारी दिएको हो, स्थानीय तहले राम्रो भूमिका खेलेका छैनन्। स्थानीय तहले जुन सहकारीहरूलाई चाहिँ सिफारिस गरेका छन् ती सहकारीहरूबाट घोटाला भएको छ, गडबडी भएको छ, यहाँहरूले भन्नुभएको कालाबजारी त्यहीँ भएको छ। तपाईँ हामी जनताका प्रतिनिधिहरूको दायित्व यो पनि हो, कहाँ कहाँ भएको छ भनेर खोज्ने पनि हो। हामीले यहाँ बहस गर्ने, छलफल गर्ने, नीति बनाउने कुरा त हो, सँगसँगै हाम्रा नीति निर्णयहरूको कार्यान्वयनमा कहाँ कहाँ गडबडी भएको छ भनेर हेर्ने, खोज्ने, अनुगमन गर्ने दायित्व पनि हाम्रो हो। हामी सबै मिलेर अनुगमन गरौँ।
मन्त्री भूषालले समयमा मल आयात हुन नसक्नुको मुख्य कारण समयमा बजेट नपाउनु रहेको बताए। मल आयात गर्न कम्तीमा 227 दिन लाग्ने उल्लेख गर्दै मन्त्री भूषालले लामो समय खरिद र ढुवानी प्रक्रियाको लागि समयमा लाग्ने र बजेट नहुँदा समस्या हुने बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित प्रणालीमा हुनुपर्ने बताएका छन्। सोमबार एकीकृत सरकारी कर्मचारी संगठन नेपालले आयोजना गरेको कार्यक्रममा मन्त्री ज्वालाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित रूपमा हुनुपर्ने बताएका हुन्। उनले आफ्नो नजिकको मान्छेलाई पुरस्कार स्वरूप सजिलो ठाउँमा र अरूलाई दण्डित गरे जस्तो अप्ठ्यारो ठाउँमा पठाउने प्रविधि रहेको उल्लेख गर्दै सरुवा प्रणालीलाई स्वचालित बनाउनु पर्नेमा जोड दिए।
यो चाहिँ मागी खाने भाँडो जस्तो भएको छ। वास्तवमा यो सिस्टममा नल्याएसम्म, सिस्टममा नढालेसम्म, स्वचालित नबनाएसम्म यो वास्तवमा चाहिँ यो सबैको टेन्सनको विषय नै हुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ त्यस ढङ्गले चाहिँ लैजानु जरुरी छ।
मन्त्री ज्वालाले संसदको यही अधिवेशनमा संघीय निजामती ऐन ल्याउने तयारीमा सरकार लागेको बताए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासको लागि राष्ट्रिय प्राथमिकतामा राखेर काम गरिरहेको बताएकी छिन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारले व्यवस्थित रूपमा ऐन कानूनहरूलाई परिमार्जन गरेर सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गरी मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने बताएकी हुन्। मन्त्री शर्माले सूचना प्रविधिको विकासको लागि सरकारले हरसम्भव प्रयास गरिरहेको दावी गरिन्।
कतिपय बेलामा डेटाहरू उपलब्ध नहुने र यसको प्रतिवेदनका हाइलाइट गरेर पनि यहाँको जुन कुराहरू राख्नुभयो, जे समस्याहरू राख्नुभयो, ती समस्याहरूलाई समाधान गर्न नेपाल सरकार पक्कै पनि अगाडि लाग्नुपर्छ, उसले नेतृत्व गर्नुपर्छ। त्योसँग सम्बन्धित यो आइसिटी क्षेत्र हेर्ने मन्त्रालय भएको हुनाले हामी यसका निम्ति तयार छौँ।
कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि नेपालमा विदेशी मुद्रा आर्जनको प्राथमिक क्षेत्र हुन सक्ने बताए।
It has not only the prospect to create efficiency, generate employment opportunity, and expedite income growth, but also can be a primary as well as sustainable source of foreign currency in the developing economies.
Governor अधिकारीले सूचना प्रविधिको विकास र विश्व अर्थतन्त्रमा सूचना प्रविधिले सिर्जना गरेको लाभसँग नेपाल जोडिन सके ठूलो लाभ लिन सक्ने सम्भावना रहेको उल्लेख गरे। नेपालमा फिनटेक कम्पनी, अनलाइन व्यापार, कमर्सियल अनलाइन भुक्तानी र अनलाइन रेमिट्यान्स लगायतका अनलाइन सेवा विस्तार भइरहेको समेत उनले जानकारी दिए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आगामी साउन 29 गतेदेखि सत्याग्रहको घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने संगठित प्रयास भइरहेको भन्दै सत्याग्रह सुरु गर्ने घोषणा गरेका हुन्। डाक्टर केसीले आयोगका सहअध्यक्ष समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको बताए।
आयोगका सह अध्यक्ष रहेका शिक्षा मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिइभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो।
अभियन्ता केसीले सीटीईभीटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सेट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगरेको आरोप लगाए।
भएको चिकित्सा शिक्षा सुधारका लागि दशक लामो सङ्घर्षबाट हासिल भएका उपलब्धिहरू उल्ट्याउने यस्तो प्रयास निन्दनीय छ।
सीटीईभीटीको सेट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिको लागि एक हप्ताभित्र सिफारिस समिति बनाउन केसीले माग गरेका छन्।
यसबीच हामीले बारम्बार पीडित विद्यार्थीहरू मार्फत सरकारलाई यस्तो उल्टो बाटो नहिँड्न चेतावनी दिँदा दिँदै पनि सरकारले कुनै सुनाइ गरेको छैन। बरु चिकित्सा शिक्षा आयोगमा नयाँ पदाधिकारी नियुक्तिका लागि सुरु भइसक्नुपर्ने प्रक्रिया अझै सुरु नगरेर आयोगलाई नेतृत्वविहीन बनाएर त्यसको कार्य सञ्चालन अवरुद्ध पार्ने प्रयास।
अहिलेका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्गाएर आयोग एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई उनले अल्टिमेटम दिएका छन्। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएई नेपाल एसोसिएसनको राष्ट्रिय महाधिवेशन 2023 को भेलाबाट निर्वाचित सम्पूर्ण पदाधिकारी तथा कार्यसमिति सदस्यहरूलाई बधाई कार्यक्रमको आयोजना गरिएको छ। कार्यवाहक राजदूत विशाल भट्टराईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेपाली दूतावास परिवार, श्रम कन्सुलर दिनबन्धु सुवेदी, युएईको स्थानीय निकाय प्रतिनिधि सैयद मजिद अल मुहारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय महाधिवेशन 2023लाई सफल बनाउन समन्वय गर्नुहुने सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, पत्रकार लगायत उपस्थित सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गरिएको थियो। बसन्तपुरमा रहेको महेन्द्रेश्वर महादेवको आज पञ्चामृत स्नान गराइएको छ। हरेक वर्ष साउन 15 गते रुद्राभिषेक सहित स्नान गराउने परम्परा अनुसार मंगलबार बिहान पञ्चामृत स्नान गराइएको हो। साउन महिना महादेवको प्रिय महिना भएकाले पञ्चामृत स्नान गराउँदा चिताएको कुरा पूरा हुने धार्मिक विश्वास रहेको छ।
हाम्रो पञ्चामृत भनेर दही, दुध, घिउ, मह, सक्खर लगायत विभिन्न अब नैवेद्यहरू चढाएर चाहिँ यो शिवजीलाई जब खास यो भन्ने हो भने यो देशको शान्तिको कामनाको लागि गरेको, जुन हाम्रो यो देशमा अशान्त भइरहेको छ र यो जति पनि यो देशमा धर्ममाथि प्रहार भइरहेको छ त्यस्ता दुष्टहरूको नाश होस् र धर्म रक्षा र धर्मको रक्षा गर्ने भगवान्प्रति आस्था राख्नेको सबैको कल्याण होस् भनेर कामना गरेर चाहिँ यो पूजा गरेको।
साउन महिनामा महेन्द्रेश्वर महादेव मक्खन पशुपतिमा विशेष पूजा हुने गर्दछ। तीज र शिवरात्रिमा भने मेला लाग्दछ। मक्खन महादेवको स्थापना नेपाल सम्मत 1561मा राजा महेन्द्र मल्लले गराएका थिए। साउने सोमबारको अवसरमा रूपन्देहीका शिवालयहरूमा जलार्पण गर्नेहरूको भिड लागेको छ। अधिक मास परेको कारण यो वर्ष असार 18 गतेदेखि नै शिवालयमा जलार्पण गर्न सुरु भएको हो। साउने सोमबार पारेर पश्चिमको पशुपतिनाथ भनेर चिनिने सैना मैना स्थित परहोवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पणको लागि भारतबाट समेत श्रद्धालु आउने गर्दछन्।
बोलबम धाममा जलार्पण गर्नको लागि यो स्वदेश तथा विदेश भारत मित्र राष्ट्र भारतहरूबाट पनि हामीले आएको पाएका छौँ र आज असाध्यै भिडभाड छ। यद्यपि यसभन्दा अघिल्लो सोमबार यति भिडभाड नभएको हामीले महसुस गरेका थियौँ।
चप्पलसहितको खर्च चाहिँ धेरै यो काठको सामग्रीहरू अथवा काठहरूको थामदेखि लिएर टुँडालहरू लगायत अब धेरै नाम हुन्छन्। सम्पूर्ण एकदम काठको काष्ठकलाले सिँगारिएको छ। यसले गर्दाखेरि धेरै खर्च आएको हो।
साउनको सोमबार शिव मन्दिरमा गेरुवा वस्त्र लगाई बोलबमको मन्त्र जप्दै जलार्पणको लागि मन्दिरमा भक्तजन पुग्ने गर्दछन्। अधिक मासको कारण यो वर्ष भदौ 15 गतेसम्म जलार्पणको व्यवस्था मिलाइएको छ। धाममा हालै मात्र करिब 7 करोडको लागतमा मन्दिर पुनर्निर्माण भएको छ। कपिलवस्तुको सदरमुकाम तौलियावा स्थित ताम्रेश्वर महादेवको मन्दिरमा आज श्रावण सोमबारको अवसरमा शिव भक्तहरूको ठूलो घुइँचो लागेको छ। बाणगंगा नदीमा स्नान गरी जल लिई भक्तजनले महादेव मन्दिरहरूमा जलार्पण गरेका हुन्। जलार्पणको लागि तिलौराकोट किनारकामा अवस्थित प्राचीन भागीरथी बाणगंगा नदीमा स्नान गरी जल लिई भजन कीर्तन गर्दै भक्तजनहरू 5 किलोमिटर टाढा रहेको ताम्रेश्वर महादेव मन्दिरमा आउने गरेका छन्। विक्रम सम्वत 1872 सालमा स्थापित ताम्रेश्वर महादेव मन्दिर यहाँको हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र मानिन्छ। मन्दिरमा जल चढाउन भारतीय सीमा क्षेत्रका सिद्धार्थनगर र बलरामपुरबाट समेत सर्वसाधारण आउने गर्दछन्। खोटाङको प्रसिद्ध धार्मिक स्थल हलेसी महादेवको मन्दिरमा भक्तजनको चहल पहल बढेको छ। साउन महिना चलिरहँदा भगवान महादेवको पूजा गर्न बाक्लो संख्यामा भक्तजनहरू मन्दिर पुगेका छन्।
हलेसी महादेवको मन्दिर हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको तीर्थस्थल हो। मन्दिरको गुफाभित्र रहेको एउटै शिलालाई हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीले श्रद्धा र भक्तिपूर्वक आआफ्नै शैलीले पूजा आजा गर्ने गर्छन्। त्रिधार्मिक स्थलको रूपमा परिचित मन्दिरमा अहिले भने हिन्दू धर्मावलम्बीको चहल पहल बढेको छ। साउन महिना, त्यसमा पनि सोमबार भगवान शिवको पूजा आराधना गर्नका लागि मन्दिरमा उल्लेख्य मात्रामा भक्तजनहरू पुग्ने गरेका छन्।
भीमेश्वर भस्मासुरको लाई वरदान दिएपछि शिव भगवानको जुन एउटा त्यो क्रिया थियो त्यसबारेमा यो एकदम यो धाम बनेको रहेछ।
बाला चतुर्दशी, शिवरात्रि, रामनवमी, साउन महिना र तीजमा विशेष मेला लाग्ने हलेसीमा स्वदेशका साथै विदेशका विभिन्न स्थानबाट समेत धार्मिक पर्यटकहरू आउने गर्छन्। हलेसी मन्दिरमा बिहानको झुल्के घामबाट सुरु हुने भगवान शिवको पूजा अर्चना साँझ आरती गरेसँगै बन्द हुने गरेको छ।
अहिले त धेरै फरक भयो नि, पहिला त यस्तो व्यवस्था थिएन नि त। अहिले त यहाँ सिँढीहरू लगाइदिएछ, टाइल्स लगाइदिएछ। अहिले त, पहिला त थिएन, धुपिन्थ्यो नि खुट्टामा त पहिला। अहिले त धेरै राम्रो भयो।
करिब 26 रोपनी क्षेत्रफलमा फैलिएको हलेसी मन्दिर परिसरमा 3वटा गुफा रहेका छन्। मन्दिर परिसरमा भगवान शिव विराजमान भएको विश्वास गरिएको महादेव गुफा, बसाहा गुफा र भैरव गुफा सहित बौद्ध धर्मावलम्बीहरूको महाराधिका गुफा पनि रहेको छ। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हलेसी महादेवको मन्दिर बाघ बन्सी राईले पत्ता लगाएका थिए। हलेसी गुफाको प्राकृतिक भू बनोटलाई विश्वकै अनौठो मानिन्छ। भू बनोटकै अवलोकनका लागि समेत पर्यटकहरू मन्दिर पुग्ने गर्छन्। आफैले वरदान दिएको भस्मासुर राक्षसबाट जोगिन महादेवले मोहिनी रूप धारण गरी हलेसीमा आएर बसेको धार्मिक मान्यता रहेको छ।
वृखासुर राक्षसले चाहिँ तपस्या गर्यो। तपस्या गर्दाखेरि चाहिँ उसले चाहिँ शिवजी प्रसन्न भएर चाहिँ के तपाईँ के माग्छौ तिमी भनेर भन्दाखेरि चाहिँ होइन मलाई चाहिँ कहिले नमर्ने आजीवन वर दिनुहोस् भन्दाखेरि म त्यस्तो वर चाहिँ दिन सक्दिनँ, तर के भनेदेखि तिम्रो शिर तिम्रो हात चाहिँ जसका शिरमा हुन्छ त्यो चाहिँ शिर फुटेर मर्ने भन्ने वरदान हुन्छ।
सबै धर्मावलम्बीको आस्थाको केन्द्र एवं पर्यटकीय क्षेत्र हलेसी महादेव मन्दिरको व्यवस्थापन भने राजनीतिक खिचातानीकै कारण सोचे जत्तिकै व्यवस्थित भएको देखिँदैन। आगामी दिनमा पनि व्यवस्थापनमा ध्यान नदिए धार्मिक र पर्यटकीय क्षेत्रबारे नकारात्मक सन्देश अन्यत्र फैलन सक्नेतर्फ सबै सचेत हुन जरुरी छ। पुष्प श्रेष्ठको रिपोर्ट।
नेवा लहना परिवारले काठमाडौँमा सरसफाईको लागि जनचेतनामूलक अभियान अघि बढाएको छ। काठमाडौँको सफाई नहुँदा डेङ्गु लगायतका संक्रमण बढेको भन्दै सफाई अभियान अघि बढाएको हो। सफाई अभियन्ताहरूले बञ्चरे डाँडालाई सिस्टोल जस्तो फोहोर थुपार्ने ठाउँ बनाएर फोहोर प्रशोधन केन्द्र बनाउन माग गरे।
बञ्चरे ल्यान्डफिल साइटलाई नेपाल सरकारले पुनः सिस्टोल जस्तो डम्पिङ साइट बनाएकोले त्यसको घर घोर विरोध गर्दै त्यो ल्यान्डफिल साइटलाई जापान सरकारले जुन किसिमले 50 वर्षको लागि काठमाडौँ भ्यालीको फोहोर व्यवस्थापनको लागि बनाइदिएको थियो सेनिटरी ल्यान्डफिल साइट, त्यही सेनिटरी ल्यान्डफिल साइटकै रूपमा प्रयोग गरौँ।
अभियन्ताहरूले जनचेतनामूलक नारा लगाउँदै नेवारी बाजागाजासहित बसन्तपुर, भद्रकाली, माइतीघर लगायतका ठाउँ परिक्रमा गरेका हुन्। सो क्रममा उनीहरूले फोहोर फालेर सफा गर्नुभन्दा फोहोर नगर्न आह्वान गरेका छन्। अब पालो एभिन्युज एट बिजनेसको। निर्माण व्यवसायीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेराउ गरेका छन्। निर्माण व्यवसायीहरूले सरकारले आयोजनाहरूको म्याद थप को आदेश र भुक्तानी लगायतका विषयलाई लिएर अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेका हुन्। निर्माण व्यवसायीहरूले बिहान 10 देखि 11 बजेसम्म एक घण्टा प्रधानमन्त्री निवास घेराउ गरेका हुन्। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका माग सम्बोधन नभएसम्म प्रधानमन्त्री निवास अगाडि आजदेखि निरन्तर धरना दिने बताए। लामो समयदेखि निर्माण व्यवसायीहरूलाई परेको समस्या सरकारले गम्भीर रूपमा नलिएको कारण आन्दोलन गर्न बाध्य भएको उनको भनाइ छ।
यो विगत लामो समयदेखि नेपालमा निर्माण उद्योगलाई परिरहेको समस्यालाई राष्ट्रले गम्भीर रूपमा नलिएको कारणले गर्दाखेरि प्रत्येक वर्ष म्याद थप हुँदै जाने तर निर्माण योजनाहरू नसकिने, त्यसको प्रमुख कारण निर्माण उद्योगलाई प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल सरकारलाई अब गर्ने म्याद थपसँग सम्पूर्ण योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्नको लागि हामीले एक नम्बर माग राखेका छौँ।
अर्थ मन्त्रालयबाट अन्य विकासे मन्त्रालयबाट 10 अर्बको बजेट रकमान्तर गर्ने भएको फाइल तत्काल हेरेर रकम भुक्तानी गर्नुपर्ने व्यवसायीको माग छ। व्यवसायीहरूले केही दिन यता निर्माण कार्यमा भुक्तानी र म्याद थप लगायतका 9 बुँदे मागसहित आन्दोलन गर्दै आएका छन्। आइतबार मात्र सार्वजनिक खरिद अनुगमन कार्यालयमा घेराउ गरेका थिए। लघुवित्त पीडितले 18 महिनादेखि थालेको आन्दोलन स्थगित गरेका छन्। आइतबार सरकारसँग 4 बुँदे सहमति भएपछि माग पूरा हुने अपेक्षामा आजबाट पीडितहरूले काठमाडौँको माइती घरमा जारी राखेको आन्दोलन स्थगित गरेका हुन्। सरकारसँगको सहमतिले देशभरका 58,60,000 लघुवित्त पीडितले न्याय पाउने अवस्था बनेको लघुवित्त पीडित सङ्घर्ष समितिले जनाएको छ।
हाम्रा चार बुँदे सम्झौतामध्ये विरोध प्रदर्शन बाहेकका कार्यक्रम हमला गर्न जारी, हमला गर्न छुट छ र लघुवित्तका कर्मचारीहरू केन्द्र बैठकमा जाने तर घर घरमा नजाने, यदि गएको खण्डमा कानुनी कारवाही गरिने भन्ने राज्यले प्रतिबद्धता गरेको छ। त्यही अनुसारको हाम्रो चाहिँ विरोध प्रदर्शन नगर्ने र अरू बेला प्रदर्शन किस्ता बहिष्कारका कार्यक्रम हाम्रा निरन्तर हुन्छ।
बाँचौँ र बचाउँ अघि बढौँ भन्ने मूलधाराको साथ लिएर हामी अगाडि बढेको 18 महिनामा गएर हाम्रो माग नेपाल सरकारले बल्ल ध्यान आकर्षण गरेर आज 18 दिन आमरण अनसन नेपाल सरकारकै पक्षबाट आएर आमरण अनसन तोडेकोमा सरकारलाई पनि मुरी मुरी धन्यवाद।
सरकार र पीडित बीचको सहमति अनुसार लघुवित्तका कर्मचारीहरू वार्ता अवधिभर ऋणीको घर घरमा गएर तर्साउने काम गर्न पाउने छैनन्। लघुवित्तले गरिब तथा विपन्न ऋणीको उठीबास लगाएको भन्दै पीडितहरूलाई पछिल्लो समय माइतीघर मण्डलामा आमरण अनसनमा थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले 16औं योजना कृषि क्षेत्रलाई प्राथमिकता दिने गरी बनाउने बताएका छन्। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा उनले कृषिलाई यो आर्थिक वर्षको बजेटबाट नै तयारी थालिएको जानकारी दिएका हुन्। उपाध्यक्ष श्रेष्ठले बजेटमा उत्पादन र रोजगारीका विशेष कार्यक्रम घोषणा भएको उल्लेख गर्दै एउटा पालिकामा दुईवटाका दरले कार्यक्रम अगाडि बढाउने बताए।
अनुगमन तथा मूल्याङ्कन ऐन भन्ने राष्ट्रिय सभाबाट पारित भएर संसद के अरे प्रतिनिधि सभामा गएको छ। यो आयो आयोजना ब्याङ्क, त्यसपछि आयोजना ब्याङ्क, आयोजना वर्गीकरण लगायतका जे कामहरू हामीले गरेका छौँ त्यो विधिगत रूपमा त्यो भयो भने यो धेरै कामहरू अगाडि बढ्छन्। बहुदलीय
उपाध्यक्ष श्रेष्ठले आगामी वर्षहरूमा देशैभरि कृषि, पशुपक्षी पालन, जडीबुटी, खाना, घरेलु लघु र मझौला उद्योगहरूका कार्यक्रमहरूमा जोड दिने बताए। यस्तै होटल, एग्रो रिसोर्टहरू र सूचना प्रविधिमा आधारित सम्पूर्ण उद्योगहरूलाई नेटवर्किङ गरेर ठूल्ठूला कार्यक्रमहरू खोल्ने कार्यक्रमहरू राखिने उनको भनाइ छ। उपाध्यक्ष श्रेष्ठले विकास निर्माणको काम गर्न नीतिगत रूपमा पनि समस्याहरू आउने भन्दै त्यसको समाधान गर्नुपर्ने अवस्था आएको जानकारी दिए।
त्यस प्रक्रियामुखी
अब पालो कृषि खबरको।
लगानी बढा।
नेपाल कृषि मेसिनरी व्यवसायी संघले सातै प्रदेशमा एकदिने अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने भएको छ। संघले कोशी प्रदेशमा साउन 19 गते, मध्य प्रदेशमा साउन 21 गते, बागमतीमा 23 गते, गण्डकीमा 25 गते, लुम्बिनीमा 27 गते, कर्णालीमा 29 गते र सुदूरपश्चिममा 21 गते अभिमुखीकरण कार्यक्रम गर्ने जनाएको छ। कार्यक्रममा कृषि औजार, प्रविधि तथा मल बिउ बिजनको बारेमा सम्बन्धित विज्ञहरूबाट जानकारी गराइने संघले जनाएको छ। कृषि व्यवसायीहरूलाई लक्षित गरी आयोजना गर्न लागि कार्यक्रम निकै उपयोग हुने बताइएको छ। आकाशे पानीमा निर्भर पर्वतको धान रोपाई समयमा वर्षा हुन नसक्दा पछाडि धकेलिएको छ। खडेरी परेर पानीको मूल फुट्न समेत समयमा नसकेको कारण गत वर्षभन्दा यस वर्ष धान रोपाई 2 हप्तापछि सरेको हो। असारमै रोपाई गर्नुपर्ने किसानहरू पानीको समस्या भएपछि वैकल्पिक खेतीतर्फ लाग्ने सोचमा पुगेका छन्।
अनुहार लाउने रोपिन्छन् अलिअलि। मल फुटेर रोप्ने त कहाँ रोपे होला न, कता कति सानो सानो मल सर्छ यता कता कति रोपे होला।
ढिलो रोप्दा धान नफल्ने भएकाले मास र भटमास खेतीको तयारीमा किसान जुटेका हुन्। यस वर्ष साउनको पहिलो हप्तासम्म कृषकले 84% मात्रै धान रोपेका छन्। कृषि ज्ञान केन्द्रका अनुसार गत वर्ष यो अवधिसम्ममा कृषकले 90% धान रोपिसकेका थिए।
यो वर्षायाममा चाहिँ मनसुन पछि भित्रिएको र अहिले पानी पर्ने कुरामा पनि एकदम कम भएको हुनाले चाहिँ यस वर्ष चाहिँ धान रोपाइसम्म हालसम्म यो साउनको 12 गतेसम्मको तथ्याङ्क अनुसार 7784 हेक्टरमा मध्ये हाम्रो जम्मा 6920, त्यो भनेको 89% जग्गामा मात्र धान रोपाइ भएको छ।
जेठ र असार महिनामा खडेरीको कारण यो वर्ष किसानले समयमा धानको बिउ समेत राख्न पाएका थिएनन्। पर्वतको कृषियोग्य क्षेत्रमध्ये 7784 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। कृषियोग्य जमिनमध्ये 38%मा सिँचाइ सुविधा छ। गत वर्ष पर्वतमा 26,000 मेट्रिक टन बराबर धान उत्पादन भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्युज एट स्पोर्ट्सको। नेपालका खेलाडीले सातौं दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। आगामी अगस्त 4 देखि 6 तारिकसम्म भारतको हैदराबादमा हुने च्याम्पियनसिपमा नेपालका 14 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। त्यसका लागि 14 खेलाडी सहित 25 सदस्यीय टोली सोमबार भारतको हैदराबाद प्रस्थान गरेको छ। उक्त टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला र नेपाल आईटीएफ तेक्वान्दो महासंघका सदस्य गोपाल श्रेष्ठले सोमबार नै एक कार्यक्रमका बीच विदाई गरेका थिए। महिलातर्फ फाइटको 44 केजीमा लीला कुमारी सापकोटा र सञ्चिता श्रेष्ठ, सबिना तामाङले 49 केजीमा, मुना राईले 52 केजीमा, रोनिका पराजुलीले 55 केजीमा, विनिता थापा मगरले 49 केजीमा र डोल्मा गुरुङले 84 केजीमा प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फ सुनिल महतोले 54 केजीमा, तेन्जिङ दावा लामा तामाङले 49 केजीमा, अनिल खड्काले 63 केजीमा, रोशन घिसिङले 49 केजीमा, निर्मल लामाले 58 केजीमा, साहिद दोङले 49 केजीमा र रिक्साङ वाइबा तामाङले 53 केजी तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीको प्रशिक्षकमा ईश्वर थापा मगर, धनराज तामाङ, सपुत मोक्तान र मोतीलाल घिसिङ रहेका छन्। प्रतियोगितामा राखेपका बोर्ड सदस्य अञ्जन धमलाले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। त्यस्तै संघकी महासचिव अन्जु रावत, पुकार केसी, रूपसिंह तामाङ, रजेश बोलाखे, तुलसी थापा मगर र दिलमाया गुरुङले पनि अम्पायरको भूमिका निर्वाह गर्नेछन्। अब पालो खास खास खबरको। प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच भएको छलफलमा सहमति जुट्न नसकेपछि बैठक सूचना टाँस गरेर मंगलबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको हो। एमाले सुन प्रकरणको छिनोफानो नभएसम्म सदन चल्न नदिने अडान राखेको छ। नेपालको अग्रणी भुक्तानी प्रणाली सञ्चालक फोनपेले फोन पे गर्ने हो, बिजुलीको बिल तिर्दा आइफोन 13 जित्ने हो नामक योजनाको विजेता घोषणा गरेको छ। गत जेठ महिनाभरि लागू गरेको योजनाको विजेता अनुप सिकर्मी रहेका छन्। उनलाई नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आइफोन 13 हस्तान्तरण गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीले सचिवालय बैठक साउन 19 गतेको लागि बोलाएको छ। स्थायी समिति र केन्द्रीय कमिटिको बैठकको नयाँ मिति पार्टीले तय गरेको हो। साउन 20 र 21 गते स्थायी समिति र केन्द्रीय समिति बैठक भदौ 5, 6 र 7 गते बस्ने बताइएको छ। संसदीय समिति नेतृत्वविहीन रहेका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले रासोपाले सरकारको ध्यानाकर्षण गराएको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर सरकारको ध्यानाकर्षण गराएका हुन्। सभापति नहुँदा समिति प्रभावकारी नभएको रासोपाको ठहर छ। मध्य प्रदेश सरकारका बिना विभागीय मन्त्री बसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादवले राजीनामा बुझाएका छन्। जनमत पार्टीका तर्फबाट मन्त्री परिषदमा सहभागी भएका उनीहरूले आज मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा बुझाएका हुन्। उनीहरूको ठाउँमा चन्दन कुमार सिंहलाई मन्त्री र रन्जु कुमारी मण्डल खगलाई राज्यमन्त्री बनाउने जनमतको तयारी छ। पूर्व मन्त्री तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख पीएल सिंह पेटको रोगका कारण अस्पताल भर्ना भएका छन्। उनको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा उनको पेटको सफल शल्यक्रिया भएको परिवारका सदस्यले जनाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणमा आफूसँग जोडेर गरिएको प्रचारप्रति आपत्ति जनाएका छन्। ठमेलबाट पक्राउ परेका दावा छिरिङ चिनिया आपराधिक गिरोहलाई नेपाल भित्राउने एजेन्ट भएका र उनको कनेक्सन नेकपा माओवादी केन्द्रका नेताहरूसँग देखिएको विवरण आएपछि उनले त्यसमा आपत्ति जनाएका हुन्। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।